दर्शकबिन, आफ्नै नाति र नातिनी मिलेर 80 वर्षीय हजुरबालाई विभत्स तरिकाले मारेर फालिदिएका छन्। नाति र नातिनी मिलेर चाहिँ आफ्नै 80 वर्षीय हजुरबालाई चाहिँ विभत्स तरिकाले मारेर हत्या गरेर चाहिँ हजुरबालाई मारेर फालिदिएका थिए। सामान्य विषय रहेको छ, एकदमै यो चाहिँ अचम्मको चाहिँ विषय पनि रहेको छ। अहिले नेपालमा चाहिँ अत्यन्तै धेरैभन्दा धेरै चाहिँ यो चाहिँ हरेक नेपालीको हात हातमा, हरेक नेपालीहरूको घर घरमा चाहिँ वाइफाईहरू जडानको कार्यक्रम भइरहेको छ। वाइफाईको विवादमा 80 वर्षीय हजुरबुवाको हत्या नाति र नातिनीले चाहिँ गरेका छन् भने नाति र नातिना नेपाल प्रहरीबाट पक्राउ परेका छन्। दर्शकले हामीसँग रहनुहोला। म यो घटनाको बारेमा यहाँहरूलाई म विस्तृत विवरण तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु। पर्सामा रहेका हाम्रा संवाददाताका अनुसार चाहिँ 80 वर्षीय हजुरबालाई आफ्नै नाति र आफ्नै नातिनीले चाहिँ वाइफाईको विवादमा चाहिँ विभत्स तरिकाले चाहिँ मारेर कुटपिट गरेर हत्या गरेर चाहिँ हजुरबुवाको लास चाहिँ फ्याँकिदिएका थिए। यो विषयमा मैले तपाईँहरूमाझ एक्सक्लुसिभ समाचार ल्याएर आएको छु। हिट टिभी नेपाल अनलाइन टेलिभिजनको यो होल युनिटको तर्फबाट हामी सँगै रहनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। डरलाग्दो घटना घटेको छ पर्सामा। 80 वर्षीय हजुरबालाई विभत्स तरिकाले मारेर नाति र नातिनाले फालिदिएका छन्। दर्शकबिन, हजुरबुवाको हत्या गरेको आरोपमा नाति र नातिनी पनि पक्राउ परेका छन् भने नाति र नातिनीलाई तत्कालै नेपाल प्रहरीको अनुसन्धानबाट पर्सा जिल्लामा चाहिँ पक्राउ गरिएको हो। 80 वर्षीय चाहिँ हजुरबालाई विभत्स तरिकाले चाहिँ वाइफाईको विवादमै चाहिँ हजुरबालाई चाहिँ हत्या गर्ने नाति र नातिनीलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गर्ने नाति नातिनीलाई चाहिँ प्रहरीले पक्राउ गरेका थिए। पक्राउ पर्नेमा चाहिँ पोखरिया नगरपालिका वार्ड नम्बर 8 जगतपुर निवासी 20 वर्षीय खुसबु खातुन र उहाँका भाइ 18 वर्षीय काबुल देवान रहेका छन्। 20 वर्षीय खुसबु खातुन र 18 वर्षीय काबुल देवानले चाहिँ आफ्नै 80 वर्षीय हजुरबुवासँग चाहिँ उक्त दिन चाहिँ गएको दिन चाहिँ उनीहरूले चाहिँ विवाद गरेका थिए। वाइफाईको विषयमा सामान्य विषय थियो। वाइफाईको विषयमा चाहिँ उनीहरूले विवाद गरेका थिए। विवाद गरेका कुरामा नै चाहिँ आफ्ना 80 वर्षीय हजुरबालाई चाहिँ नाति र नातिनाले चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर चाहिँ फालिदिएका थिए। दर्शक पनि हामीसँगै रहनुहोला। म थप यो घटनाको चाहिँ विवरण तपाईँहरूमाझ म सम्प्रेषण गरिरहेको छु। म बिरु लिम्बू तपाईँहरूको साथमा छु। बिरु लिम्बूको media hit TV Nepal online टेलिभिजनको तर्फबाट तपाईँहरूलाई म यो पर्सा जिल्लामा घटेको अत्यन्तै डरलाग्दो घटनाको यो जानकारी तपाईँहरूमाझ मैले दिइरहेको छु। पर्सा जिल्लाको चाहिँ पोखरिया नगरपालिका वार्ड नम्बर 8मा 80 वर्षीय हजुरबालाई चाहिँ आफ्नै नाति र आफ्नै नातिनीले विभत्स तरिकाले चाहिँ हत्या गरेर मारेर फालिदिएका थिए। वाइफाईको विषयमा सामान्य कुरा छ। अहिलेका नानीहरू वाइफाईबाट विभिन्न प्रकारका चाहिँ सोसियल मिडियाका सोसियल गेमहरू उनीहरूले चलाउने गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ यो वाइफाई जोडेर घरमा चाहिँ राख्नु र मसिना नाति नातिनालाई वाइफाईबाट चाहिँ उनीहरूलाई चाहिँ यो इन्टरनेटबाट चाहिँ इन्टरनेटको पहुँचमा नजिकै ल्याएर चाहिँ उनीहरूको चाहिँ जनचेतना इन्टरनेटतर्फै लैजानको कारणले गर्दा पनि आज दिनरात नेपालमा हत्या हिंसा भइरहेको छ। घटना कसरी घटेको थियो यो विषयमा तपाईँहरूमाझ म जानकारी गराउँदै जानेछु। हामी सँगै रहनुहोला। 18 वर्षीय काबुल देवान छन् भने उनीहरूलाई गएको मङ्गलबार चाहिँ नेपाल प्रहरीले पक्राउ गरिएको थियो। गएको मङ्गलबार पक्राउ गरेको पर्सा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक किशोर लम्सालले बताएका छन्। दर्शकबिन, त्यस्तै उनीहरूले 80 वर्षीय हजुरबुवा रामजान देवानको सोमबार राति कुटपिट गरी हत्या गरेको उनीहरूले बताएका छन्। नाति र नातिनीले चाहिँ आफ्नै 80 वर्षीय हजुरबुवालाई चाहिँ सोमबार राति नै कुटपिट गरी हत्या गरेर फ्याँकिदिएका थिए घरभित्र। डरलाग्दो घटना, मुटु आङश्रिङ्ग हुने, मुटु काम्ने एकदमै डरलाग्ने घटना तपाईँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। नेपाल प्रहरीको चाहिँ उपरीक्षक किशोर लम्सालले बताएअनुसार घरायसी विवादका क्रममा कुटपिट गर्दा गम्भीर घाइते रामजनलाई वीरगञ्ज हेल्थ केयर हुँदै न्युरो अस्पताल वीरगञ्जमा पुर्याइएको थियो भने उनको उपचारको क्रममा मङ्गलबार बिहान मृत्यु भएको लम्सालले बताएका छन्। त्यस्तै घरमा वाइफाईको विषयमा सामान्य विवाद हुँदा हजुरबालाई कुटपिट गरेको अनुसन्धानमा खुल्न आएको छ। यो चाहिँ वाइफाईको पासपोर्टहरू केटाकेटीहरूलाई लगाइदिँदाखेरि ती वाइफाईबाट नेट इन्टरनेटबाट चाहिँ अहिलेका बच्चा बच्चीले विभिन्न प्रकारका चाहिँ सोसियल गेमहरू चलाइरहेका हुन्छन्। ती गेमहरू चलाउँदाखेरि उनीहरूलाई चाहिँ अहिले इन्टरनेटबाट चाहिँ हामीले इन्टरनेटको पहुँचबाट टाढा राख्न नसक्दाको यो चाहिँ एउटा चाहिँ डिसएडभान्टेजेस हो, यो एउटा बेफाइदा हो। र यहाँहरूले पनि कहीँ कतै हाम्रो देश नेपालमा यी यस्ता चाहिँ इन्टरनेटहरू जडान गर्नुभएको छ, वाइफाईहरू जडान गर्नुभएको छ भने आफ्नो नानी बाबु, आफ्नो नाति नातिना लाई चाहिँ सचेत गराउनु होला र उनीहरूको पहुँचबाट इन्टरनेट निकै टाढै राखिदिनु होला। इन्टरनेटको फाइदा र बेफाइदाहरू पनि अत्यन्तै धेरै छन्, तर आज पर्सा जिल्लामा चाहिँ आफ्नै 80 वर्षीय हजुरबालाई चाहिँ आफ्नै नाति र नातिनी मिलेर चाहिँ गएको सोमबार राति नै मारिदिएका छन्, कुटपिट गरी हत्या गरेर घरभित्र फालिदिएका छन्। दर्शकबिन, डरलाग्दो घटना तपाईँमाझ मैले ल्याएर आएको छु पर्साबाट, पर्सा जिल्लाबाट, पर्सा जिल्लाको पोखरिया नगरपालिका वडा नम्बर 8मा घटेको यो घटना हो। हामीले त्यहाँ रहेका चाहिँ वडा अध्यक्षसँग पनि यो विषयमा चाहिँ हामीले कुराकानी गर्न खोजिरहेका छौँ, तर वडा अध्यक्षको फोनमा फोन नलागिरहेको कारणले गर्दाखेरि हामीले विस्तृत जानकारी ल्याउन सकिरहेका छैनौँ। हामीले भर्सक चाहिँ वडा अध्यक्षको पनि कुरा हामी त्यहाँ चाहिँ पोखरिया नगरपालिका वडा नम्बर 8का वडा अध्यक्षको पनि कुरा हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा हाम्रो मिडिया हाउसमा मार्फत यहाँहरूमा हामीले प्रसारण गरेर उहाँको कुरा चाहिँ बुझेर तपाईँहरूमा हामीले चाहिँ प्रसारण गर्नेछौँ। पक्कै पनि हामी सँगै रहनुहोला सत्य तथ्य समाचार सुन्नका लागि र विभिन्न प्रकारका मनोरञ्जनका साथमा हामी सँगै रहनुहोला। र त्यस्तै पर्सा जिल्लामा चाहिँ 80 वर्षीय हजुरबालाई आफ्नै नाति र नातिनाले चाहिँ आफ्नै नाति र नातिनीले चाहिँ विभत्स तरिकाले चाहिँ वाइफाईको सामान्य विषयमा चाहिँ कुटपिट गरी गएको सोमबार राति मारेर घरभित्र फाल्नुको मुख्य कारण के हो भन्ने कुरा पनि यहाँहरूले बुझ्नुहोला, बुझ्दै जानुहोला। कारण सामान्य रहेको छ, वाइफाईको विवाद भन्ने, घरायसी विवाद भन्ने रहेको छ। चाहिँ हजुरबाले पक्कै पनि 80 वर्षीय हजुरबालाई दिगदारी लाग्यो होला। वाइफाईबाट चाहिँ नेटबाट चाहिँ ती चाहिँ दुईटा नाति र नातिनाले चाहिँ अत्यन्तै धेरै गेमहरू चाहिँ खेले होला। गेमहरू खेल्दाखेरि 80 वर्षीय हजुरबालाई पक्कै पनि चाहिँ एउटा तनाव हुन सक्छ होइन। चाहिँ अब अलिकति उनी पनि धेरै शारीरिक रूपमा अस्वस्थ हुनसक्छ अथवा शारीरिक रूपमा चाहिँ उसलाई चाहिँ च्याङच्याङ चाहिँ चुङचुङ गरेको ठाउँमा चाहिँ कसैले मोबाइल बजाइदिएकोमा, कसैले गीतहरू बजाइदिएकोमा अथवा अत्यन्तै धेरै हो हल्ला गरेको ठाउँमा त्यति बस्न मन पराउँदैनन् 80 वर्षीय हजुरबा हजुरआमा पक्कै पनि। दर्शक हामी सँगै रहनुहोला। 80 वर्षीय हजुरबालाई मार्ने चाहिँ पापी नाति र नातिनाले आज पर्सा जिल्लामा सामान्य वाइफाईको विषयमा आफ्नो हजुरबालाई मारेर फालिदिएका छन्। थप यो घटनाको बारेमा म तपाईँहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु, हामी सँगै रहनुहोला। हजुरबुवालाई कुटपिट गरेको अनुसन्धानमा खुल्न आएको छ अरे। हजुरबुवालाई चाहिँ सामान्य वाइफाईको विषयमै झगडा आउँदाखेरि चाहिँ उनका चाहिँ 18 वर्षीय चाहिँ काबुल देवान भन्ने उसका नाति र चाहिँ उसका चाहिँ 20 वर्षीय खुसबु खातुनले उसका नातिनीले चाहिँ सामान्य वाइफाईको विषयमै चाहिँ हजुरबालाई चाहिँ कुटपिट गरेको र गम्भीर घाइते बनाएको र गम्भीर घाइते बनाएपछि चाहिँ हजुरबाको गए राति सोमबार बेलुका नै उनको चाहिँ घरमा निधन भएको प्रहरीले जानकारी गराएको छ। र त्यस्तै लम्सालले भनेका छन्, सामान्य कुटपिट हुँदा घाइते हजुरबुवाको अस्पतालमा मृत्यु भएपछि संलग्नहरूलाई पक्राउ गरिएको हो भनेका छन् होइन। सामान्य चाहिँ विषयमा चाहिँ उनीहरूको चाहिँ विवाद भएछ 80 वर्षीय हजुरबासँग र त्यस्तै सामान्य कुटपिट हुँदा घाइते, सामान्य कुटपिट मात्रै भनिएको छ यहाँ प्रहरीको चाहिँ अनुसन्धानबाट। सामान्य कुटपिट प्रहरी उपरीक्षक लम्सालले बताएअनुसार सामान्य कुटपिट हुँदा घाइते हजुरबुवाको अस्पतालमा चाहिँ उपचारको क्रममा चाहिँ मृत्यु भएको पनि भन्ने चाहिँ जानकारी हामीलाई प्राप्त भएको छ भने लम्सालका अनुसार हजुरबुवाले वाइफाई बन्द गर्न नाति नातिनीलाई अराएका थिए। त्यसपछि किन बन्दै गर्ने भन्दै नाति नातिनी हजुरबुवामाथि खनिएका थिए। दर्शक ल हेर्नुहोस्, यहाँ सामान्य रहेछ विषय त होइन। तिमीहरूले वाइफाई किन धेरै चलाउँछौ, वाइफाईबाट दिगदारी भइसके म, धेरै वाइफाई चलाएर तिमीहरू पढेनौ पनि पढ्दैनौ पनि, इक्जामहरू आएको होला, तिमीहरू पढ बरु, वाइफाई नचलाऊ, गेमहरू नखेल, वाइफाई बन्द गर भनेर चाहिँ हजुरबाले मात्रै त्यति भनेका रहेछन्। हेर्नुहोस् है, 80 वर्षीय हजुरबाले त्यही विषयमा चाहिँ यहाँ के भनेका छन् भने प्रहरीको रिपोर्ट अनुसार, प्रहरी उपरीक्षक लम्सालका चाहिँ रिपोर्ट अनुसार चाहिँ उहाँहरूको चाहिँ अनुसन्धान अनुसार चाहिँ हजुरबाले चाहिँ वाइफाई बन्द गर्न नाति नातिनीलाई चाहिँ अराएका थिए। वाइफाई बन्द गर, अब तिमीहरू वाइफाई नचलाऊ, मोबाइल धेरै नचलाऊ मात्रै भनेका थिए होला पक्कै पनि। वाइफाई बन्द गर भन्दाखेरि त्यसपछि चाहिँ किन बन्द गर्ने भन्दै नाति नातिनी हजुरबुवामाथि खनिएका थिए।
खनिएपछि हजुरबुवाले पनि गाली गलौज गर्नुभयो, पक्कै पनि त्यस पश्चात गाली गलौज गर्नुभयो होला र त्यस सामान्य डिस्कस भयो होला। त्यस पश्चात 80 वर्षीय हजुरबुवालाई 20 वर्षीय नातिनी र 18 वर्षीय जवान नाति मिलेर चाहिँ विभत्स तरिकाले चाहिँ कुटपिट गरेर चाहिँ हत्या गरेर मारेर फालिदिएका छन्। उपचारको क्रममा हस्पिटलमा मृत्यु भएको खबर तपाईँहरूमाझ हामीले यो प्रस्तुत गरिरहेका छौँ। हामीलाई यो खबर प्राप्त भइरहेको छ। वडा प्रहरी कार्यालय श्रीपुरबाट खटिएको प्रहरीले हत्यामा संलग्न दुवैजनालाई पक्राउ गरिसकेको पनि छ। दर्शकबिन, डरलाग्दो घटना तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ। तपाईँको घरमा पनि वाइफाईहरू छ भने वाइफाईको चाहिँ बेफाइदाहरू पनि हुन सक्दो रहेछ। यही कुरा तपाईँहरूलाई मैले यो एउटा समाचारबाट, पर्साको घटनाबाट तपाईँहरूमाझ मैले चाहिँ प्रत्यक्ष यहाँहरूलाई मैले चाहिँ बुझाउन पाएँ। पक्कै पनि वाइफाई यहाँहरूले राख्नु भएको छ भने होसियार रहनुहोला र आफ्नो छोराछोरी नाति नातिनाले वाइफाई चलाउँदैछन् भने सचेत गराउनुहोला बेलैमा, र कति समयसम्म वाइफाई चलाउने र कति समय पश्चात चाहिँ वाइफाई नचलाउने भन्ने कुरा पनि यहाँहरूले आफ्नो नाति नातिना, आफ्नो चाहिँ छोराछोरीलाई जानकारी गराउनुहोला। र वाइफाई चलाउँदाको विकिरणहरूले गर्ने हामीलाई पर्ने असरहरू पनि अत्यन्तै धेरै छ।